स्वागत छ। आज हामी पहिलो अङ्ग्रेजी गृहयुद्धको एउटा असाध्यै महत्त्वपूर्ण मोडलाई नियाल्दैछौँ। माइक डङ्कनको रेभोल्युसन्स श्रृङ्खलाको ट्रान्सक्रिप्ट हेरेर न्यू मोडल आर्मीको उदय र न्यास्बीको त्यो निर्णायक लडाईँबारे कुरा गर्नेछौँ। हाम्रो उद्देश्य के हो भने संसद पक्षले कसरी युद्धको पासा पल्टायो अनि त्यो नयाँ सैन्य संरचनाले राजा चार्ल्सको हार कसरी पक्का गर्यो, यो हेर्ने। तर सुरु गरौँ एउटा अचम्मको कुराबाट है। मार्स्टन मुरमा त्यत्रो जित भयो, तर पनि संसदीय पक्षले तुरन्तै फाइदा किन लिन सकेन?
हो, यो कुरा अलि अनौठो लाग्छ, तर यसको पछाडि कारणहरू थिए नि। एकातिर अर्ल अफ एसेक्स पश्चिममा गएर लस्टविथिल भन्ने ठाउँमा नराम्ररी फस्यो, बल्ल बल्ल ज्यान जोगाएर भाग्यो। यसले गर्दा उनको सेना र इज्जत दुवैमा ठूलो धक्का लाग्यो।
ए, अनि म्यान्चेस्टरको के भयो?
अर्कोतिर अर्ल अफ म्यान्चेस्टर दोस्रो न्युबरीको लडाईँमा उनी अलि के रे हिचकिचाए जस्तो भयो, राजाको सेनालाई उम्किन दिए। यस्तो असफलताहरूले गर्दा संसदभित्रै मतभेद झन बढ्यो।
ए हो र? कस्तो खालको मतभेद थियो त्यो? युद्ध कसरी लड्ने भन्नेमा मात्रै हो र?
सुरुमा त त्यस्तै देखिन्थ्यो, तर पछि यो अलिक गहिरो भयो। एकातिर युद्धलाई जसरी नै टुङ्गो लगाउनुपर्छ भन्ने युद्ध पक्ष थियो, अर्कोतिर राजासँग सम्झौता गरेर शान्ति ल्याउनुपर्छ भन्ने शान्ति पक्ष। अनि बिस्तारै यसमा धार्मिक र राजनीतिक रङ पनि लाग्यो। प्रेस्बिटेरियन र इन्डिपेन्डेन्ट गुटहरू देखा परे।
इन्डिपेन्डेन्टहरूको विचार अलि फरक थियो भन्छन् नि।
एकदमै। उनीहरूको त्यो धार्मिक स्वतन्त्रताको कुरा त्यो बेलाको लागि निकै नौलो थियो, क्रान्तिकारी नै मान्नुपर्छ। राज्यले मान्छेको आस्थामाथि नियन्त्रण गर्नु हुँदैन भन्ने थियो उनीहरूको। यसले गर्दा स्कटल्यान्डसँगको सम्झौतामा अलि तनाव आयो, किनभने स्कट्सहरू त इङ्ल्यान्डमा प्रेस्बिटेरियन प्रणाली नै लागू होस् भन्ने चाहन्थे।
ए, यो विचारको मतभेदले पनि सेना सुधार्नुपर्छ भन्ने दबाव बढायो होला है?
ओ, त्यसले पनि बल पुर्यायो। अनि यही हल्लीखल्लीकै बीचमा आर्चबिशप लोडको पनि अन्त्य भयो।
हो त, उनको मुद्दा नै अलि अनौठो भयो भन्छन्।
लामो समय टावर अफ लन्डनमा थुनिए। उनको सुनवाई अलि ढिलो, अलि अनौठो तरिकाले भयो। अनि आखिरमा जनवरी 1645मा मृत्युदण्ड नै भयो। स्ट्राटफोर्डको बेला जस्तो राजाले उनलाई बचाउन खासै प्रयास पनि गरेनन्। यसले पनि देखाउँछ कि राजनीतिक अवस्था कति कठोर भइसकेको थियो।
भनेपछि यी सबै कारणले गर्दा पुरानो नेतृत्वप्रति मान्छेहरू वाक्क भए, होइन त?
हो नि। एसेक्स, म्यान्चेस्टर जस्ता कमान्डरहरू असफल भए, क्षेत्रीय सेनाहरू पनि कमजोर देखिए। अनि के बुझियो भने एउटा एकीकृत राष्ट्रिय अनि त्यो राजनीतिक हस्तक्षेपबाट मुक्त व्यावसायिक सेना नभई जित्न गाह्रो छ। यही सोचबाट न्यू मोडल आर्मीको आइडिया आयो।
त्यो न्यू मोडल ओर्डिनेन्सले चाहिँ खासमा के गर्न खोजेको थियो?
यसका तीनवटा मुख्य लक्ष्य थिए। पहिलो, ती छुट्टा छुट्टै क्षेत्रीय सेनालाई मिलाएर एउटा राष्ट्रिय सेना बनाउने। दोस्रो, कमान्डरहरू चाहिँ योग्यताको आधारमा छान्ने, कसको पहुँच कति छ भन्ने आधारमा होइन। अनि तेस्रो, यो सेनालाई नियमित तलब दिने, स्रोत साधनमा पहिलो प्राथमिकता दिने।
ए, अनि यसैसँग जोडिएर त्यो सेल्फ डिनाइङ अर्डिनेन्स आयो जसले संसदका सदस्यहरूलाई नै कमान्ड छोड्न लगायो। त्यो त अलि अजीब थियो नि।
अजीब तर निकै चलाक कदम थियो त्यो। त्यसले सिधै कसैलाई नहटाए पनि एसेक्स र म्यान्चेस्टर जस्ता ठूला तर असफल नेताहरूलाई चाहिँ साइड लाग्न बाध्य बनायो। अनि यसरी नै सर थोमस फेयरफ्याक्स जस्ता नयाँ सक्षम मान्छे कमान्डर इन चिफ बने। तर यसमा एउटा लचकता के थियो भने ओलिभर क्रमवेल जस्तो असाधारण क्षमता भएको मान्छेलाई चाहिँ पछि फेरि नियुक्त गर्न बाटो खुले राख्यो।
तर यत्रो ठूलो योजना लागू गर्न त सुरुमा गाह्रो भयो होला नि, चुनौतीहरू आयो होलान्।
अवश्य, सुरुमा त सेनामा भर्ती गर्नै मुस्किल, अनिवार्य भर्ती नै लागू गर्नु पर्यो। अनि भर्ती भएकाहरू पनि भाग्ने समस्या थियो, डिजर्सन, त्यो पनि ठुलै थियो। फेरि लन्डनमा बसेको त्यो कमिटी अफ बोथ किङडम्सले टाढैबाट युद्ध चलाउन खोज्दा फेयरफ्याक्सलाई सुरुमा काम गर्न अलि अप्ठ्यारो नै भयो।
यता इङ्ल्यान्डमा यो सब हुँदै गर्दा स्कटल्यान्डमा केही गडबड थियो भन्ने सुनिन्छ नि। मन्ट्रोजको विद्रोहले के असर गर्यो?
हो, ठ्याक्कै। त्यही बेला मार्किस अफ मन्ट्रोजले स्कटल्यान्डमा राजाको पक्षमा विद्रोह सुरु गरे। उनले टिपरमेयर, इन्भेरलोकी, किल्सिथ जस्ता ठाउँमा अचम्म लाग्दो जित हासिल गरे। यसको सिधा असर के भयो भने स्कटल्यान्डका कभेनेन्टर सेनाहरूको ठूलो हिस्सा उतै अल्झियो। उनीहरूले न्यू मोडल आर्मीलाई इङ्ल्यान्डमा चाहिए जति सहयोग गर्न पाएनन्।
ल, यी सबै कुराहरू पृष्ठभूमिमा राखेर अब त्यो निर्णायक घडीमा जाउँ। न्यास्बीको लडाई, जुन 14, 1645। यसले कसरी सबै कुरा बदल्यो त?
नेस्बीसम्म आइपुग्दा नै परिस्थिति अलि फेरिसकेको थियो। राजा चार्ल्स र प्रिन्स रुपर्टको सेना संख्या र स्रोतमा कमजोर हुँदै थियो। उता फेयरफ्याक्सले लन्डनको कमिटीबाट धेरै हदसम्म स्वतन्त्र निर्णय लिने अधिकार पाइसकेका थिए। अनि सबैभन्दा महत्त्वपूर्ण क्रमवेल, उनी आफ्नो शक्तिशाली घोडचढी सेनासहित फेरि नियुक्त भइसकेका थिए।
फेयरफ्याक्सले यति चाँडो कसरी कदम चाले? गुप्तचर सूचनाको भूमिका कस्तो थियो?
कस्तो छ, उनीहरू कता जाँदैछन् भन्ने लगातार खबर आइराखेको थियो। उनीहरूले यो पनि थाहा पाए कि राजालाई मद्दत गर्न आउँदै गरेको अर्को सेनापति गोरिङ निकै ढिलो भइसकेको थियो। यसले गर्दा फेयरफ्याक्सलाई ठिक समयमा हान्ने आँट आयो।
अनि लडाईँको मैदानमा चाहिँ के भयो त? क्रमवेल र रुपर्टको टसल कस्तो रह्यो?
लडाईँ सुरु हुँदा त दुवैतिरका घोडोचढी कमान्डर क्रमवेल र रुपर्टले आफ्नो साइडमा सफलता पाए। रुपर्टले संसदीय सेनाको एउटा पंक्तिलाई हराए, तर उनका सेनाहरू अनुशासनमा बसेनन्। लुटपाट गर्दै लखेट्दै युद्ध क्षेत्रबाट टाढा पुगे।
ए, त्यहाँ गडबड भयो।
हो, अर्कोतिर क्रमवेलले राजाका घोडोचढीलाई हराएपछि आफ्नो सेनालाई पुरै नियन्त्रणमा राखे अनि तुरुन्तै फर्केर राजाको पैदल सेनाको अर्को कमजोर भागमा हमला गरे। त्यो नै निर्णायक भयो।
ओहो, भनेपछि राजाको लागि त यो नतिजा निकै नराम्रो भयो होला।
नराम्रो मात्रै होइन, विनाशकारी नै भयो। रुपर्ट फर्केर आउँदासम्म त खेल सकिसकेको थियो। राजाको अनुभवी पैदल सेना लगभग पुरै सकियो। करिब 4500 सैनिकले आत्मसमर्पण गरे। सबै तोप सामान कब्जा भयो। तर सबैभन्दा ठूलो झट्का चाहिँ राजाका निजी चिठी पत्रहरू संसदको हात पर्नु थियो।
ए, ती चिठीहरू।
हो, ती चिठीहरूबाट के खुल्यो भने राजाले त विदेशी क्याथोलिक शक्तिहरूसँग गुपचुप सहयोग मागिरहेका रहेछन्। यसले उनको राजनीतिक छविलाई एकदमै नराम्रो असर गर्यो।
त्यसो भए के नेस्बीले नै पहिलो गृहयुद्धको भाग्य फैसला गर्यो त सैन्य हिसाबले?
सैन्य दृष्टिकोणले हेर्दा त लगभग त्यस्तै हो। नेस्बीको हारपछि राजा चार्ल्ससँग फेरि कहिले बलियो सेना बनाउने न स्रोत रह्यो न क्षमता। यो लडाईँले न्यू मोडल आर्मी कति सङ्गठित र अनुशासित थियो अनि फेयरफ्याक्स र क्रोमवेलको नेतृत्व कति अब्बल थियो भन्ने कुरा प्रमाणित गर्यो। युद्धको पासा नै पल्टियो।
ल, आजको हाम्रो यो गन्थनको मुख्य सार के रह्यो त?
मुख्य सार के हो भने न्यू मोडल आर्मी बन्नु भनेको खालि सेना सुधार्नु मात्रै थिएन। यो त त्यो बेलाको गहिरो राजनीतिक र वैचारिक विभाजनको परिणाम पनि थियो। अनि न्यास्बीको जितले पहिलो अङ्ग्रेजी गृहयुद्धको सैन्य पाटोलाई चाहिँ लगभग टुङ्ग्याइदियो। यसले राम्रो नेतृत्व, सङ्गठन र अनुशासन कति महत्त्वपूर्ण हुन्छ भन्ने देखायो।
तर युद्धको कथा त यहाँ सकिएन होला नि, होइन र?
अह, बिल्कुल सकिएन। यो त एउटा अध्यायको अन्त्य मात्रै थियो। सेना हारे पनि राजा चार्ल्सले राजनीतिक रूपमा हार मानेनन्। अब लडाईँको रूप फेरिन्छ। अब सुरु हुन्छ राजनीतिक र कूटनीतिक दाउपेचको चरण। राजा, प्रेस्बिटेरियन, इन्डिपेन्डेन्ट, स्कट्स, आइरिसहरू, यिनीहरू बीच सम्झौताका जटिल प्रयासहरू हुन्छन्। अनि जब ती प्रयासहरू असफल हुन्छन् नि, त्यसले दोस्रो अझै रगत बग्ने गृहयुद्धको बिउ रोप्छ।
ए, भनेपछि अझै धेरै कुरा बाँकी नै छ। यो आउने जटिल राजनीतिक चरणबारे सोच्नु नै आजको लागि एउटा विचारणीय कुरा भयो।